मेरो गाडी चाहिँ यहाँ पेलिङ ग्राउन्डमा राखेको थिएँ, एक्लै भएछ, सबै गाडीहरू गएछ हो। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार, welcome back to my video है। सो आज भन्छ तपाईँको हामी चाहिँ बिहानै उठेर चाहिँ है, म र दा छ। आज चाहिँ हामी बिहानै उठेर यता मलामीतर्फ जाँदैछौँ। यता पर चाहिँ मान्छे खसिरहेको छ नि त, सो हामीलाई बिहानै बोलाएको थियो। आज खसेको पनि निकै दिन भएको थियो है। हामी त टोटल गरेर तिन, चार, पाँचवटा गाडी छ, अनि एउटा गाडी चाहिँ गइसकेको छ, दुईवटा आउँदैछ। अनि म र दा चाहिँ यहाँ बसिरहेको छ, मेरो गाडी भने यहाँनिर छ हो। अनि यता चाहिँ हाम्रो समीर दाको गाडी, यहाँ दाले पुसपास गर्नुहुँदैछ गाडी चाहिँ हो। अन्त अब भने चाहिँ हामी अब मलामीतर्फ लागेको है, पर गएर त्यहाँबाट भिडियोहरू के कसो हुन्छ म तपाईँहरूलाई अपडेटहरू दिन्छु है। ल साथी, अहिले भने चाहिँ तपाईँको हामी चाहिँ निस्केको हो, अनि यता हो, अन्त हामी चाहिँ लागेको पल। म चाहिँ तपाईँको अहिले चाहिँ कहाँनिर छु भन्दा यहाँनिर ग्यास गोडाउन छेउमा छु। हामीलाई चाहिँ दुईवटा दुईवटा गाडी चाहिँ यहाँ तल गएर बस्नु, अरू तिनवटा चाहिँ माथि हुन्छ भनेको छ हो। अब अलिक ठुलै मान्छे खस्नु भएको हो, अनि त्यही कारणले अलिक कन्भे नै बनाएर लाने, अब पुलिसहरू पनि त्यत्तिकै छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिक तल, यता तल तलको मान्छेहरू लिएर आउनु भनेको छ हो। यता साथमा चाहिँ को हुनुहुन्छ नि, मसँग चाहिँ आज नर्बु दाजु यहाँनिर, नर्बु दाजु र म चाहिँ तल, अरू तिनजना चाहिँ माथि नै छन् है त। अहिले भने चाहिँ परनिर बसिरहेको छौँ नर्बु दाजु र म। अहिले फेरि हाम्रो अङ्कल आउनु भएर पर जानु अङ्कल, फेरि पर जानु अरे हो। सरुवा समाज घरको मान्छेहरू त्यतै निस्किन्छ अरे, त्यहीँबाट चाहिँ हालेर उकालो जानुपर्ने अरे। सो त्यही कारणले गर्दा यता अङ्कल र म चाहिँ गइँदैछ पर है। साथी, अहिले भने चाहिँ हामी चाहिँ पेलिङ आइरहेको छौँ हो। अन्त डेड बडी चाहिँ पर यता कहाँ भयो, पेमेन्ची लग्यो है?
पेमेन्ची, त्यहाँबाट
पेमेन्ची डिपिसीमा चाहिँ त्यहाँ के के पूजाहरू गर्ने अरे, त्यहाँनिर लगेछ। हामी चाहिँ गाडी लिएर आएर माथि पेलिङ स्कुलको ग्राउन्डमा राखिरहेको छौँ हो, दाजु र म। अन्त हामी चाहिँ भर्खर चियाहरू खाइकन आएको, किनकि बिहानै आएको थियौँ है, चियाहरू पनि खानु पाएको थिएनौँ। भर्खर तल गएर चिया सिया खाइकन आएको है। अब भने चाहिँ हामी उकालो गाडी भएकोपट्टि जाँदैछौँ है त। ग्राउन्डमा चाहिँ यत्तिको छ, गाडीहरू ड्याम्मै राखेको छ हाम्रो। मेरो चाहिँ यहाँनिर छ, यता नर्बु दाजुको गाडी यता पनि छ ड्याम्मै। अब भन्छ तपाईँको लागेको हामी चाहिँ उकालो, बल्ल बल्ल लास पनि लिएर गयो उकालो। अब हामी पनि लागिन्छ उकालो। माथि साङ्सु पुगेर पनि भिडियोहरू बनाउनु पाएन। त्यहाँबाट नर्बु दाजु र म चाहिँ अहिले चाहिँ यहाँनिर रोपवेमा चढ्ने भएर आएको हो। फेरि नचढ्नु अरे, हामीलाई नदेला जस्तो गरेन है दाजु, नर्बु दाजु? दिएन नि हामीलाई रोपवे चढ्नु। त्यही त, यापुले भनेको भन्दा पनि मानेन नि है। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ हो, माथि दुईवटा गाडी यहीँनिर छौँ हो। हामी चाहिँ माथिबाट जाने बित्तिकै गाडी बेसी भएर चाहिँ ओह्रालो झरेर आएको हो। अहिले भने चाहिँ हामी चाहिँ उकालो, स्काइवक उकालो कुदिँदैछ। यता नर्बु दाजुको गाडी लिएर हामी चाहिँ माथि गएको हो। अनि एउटा मात्रै गाडी जानु दियो पुलिसले उकालो, एउटा मात्रै लानु भनेर एउटा मात्रै लिएर गएको हामी चाहिँ हो। माथि मान्छेहरूले एउटामै हालेर ल्याउने नि त, सो त्यही कारणले अहिले चाहिँ स्काइवक उकालो लागिँदैछ। ल, अहिले भने चाहिँ हामी स्काइवक अगाडि आइपुगिसकेको छौँ। स्काइवक चाहिँ यहाँ तल हो, यहाँ माथि चाहिँ मूर्ति देख्न सक्नुहुन्छ हो। अनि यता हामी नर्बु दाजु र म चाहिँ हिँडाइ हुँदैछ उकालो। हाम्रो चाहिँ यहाँबाट बटङडङ उकालो हो, किनकि केटाहरू सबै माथि रहेछ दाजुहरू, त्यही कारणले हामी पनि माथि नै जाँदैछौँ है त। यस्तो छ नजारा स्काइवकको। मेरो गाडी चाहिँ यहाँ पेलिङ ग्राउन्डमा राखेको थिएँ, एक्लै भएछ, सबै गाडीहरू गएछ हो, छैन। अहिले चाहिँ तपाईँको माथि पुगेर आएको है। मान्छेहरू अब प्रायः जस्तो एक दुईजना तल छ, तलबाट चढाएर लिएर जानुपर्ने छ। अब भने चाहिँ म पनि लागेको है त। अब चाहिँ सिधै तलै पुगेर भेटघाट हुन्छ। ल साथी हो, अहिले भने चाहिँ म चाहिँ तपाईँको हाम्रो स्ट्यान्ड माथिबाट झरेर स्ट्यान्ड आइपुगेर पनि अहिले चाहिँ तपाईँको यहाँनिर म सिसी दासँग घुमी घुमाइ हुँदैछ हाम्रो चाहिँ हो। अनि दा चाहिँ लोड गर्न जानुभएको अरे, त्यही कारण म पनि यसो घुम्दै आएको बजारतर्फ है। यो चाहिँ तपाईँको मन्डीलाई नै। लु, अहिले भने चाहिँ मेरो अचानक एउटा लोड आएर चाहिँ म चाहिँ तपाईँको चेरीगान आएको छु है लोड गर्नु। अनि लोड पनि भइसक्यो मेरो चाहिँ तपाईँको एक दुईवटा फलाम र लाइनर सिट मात्रै भएको छ लोड चाहिँ हो। यो चाहिँ तपाईँको लिएर जानुपर्ने रहेछ साख्यौँ। अब भने चाहिँ म चाहिँ निस्केको, लोड गरेर पनि बानबुन पनि गरिसकेँ है। अब चाहिँ म एक्लै हिँडेको है त। म चाहिँ अहिले चाहिँ निस्केको साख्यौँतर्फ, हल्का अँधेरो अँधेरो जस्तो हुँदैछ, पानी पर्ला पर्ला जस्तो नि हुँदैछ है। अब सिधै पर पुगेर खाली गर्ने जग्गामा भेटौँ है त। मेरो भन्छ अहिले आएर फलामहरू पनि खाली भइसक्यो, केटाहरूले ट्याङ्की ट्याङ्क खाली गर्यो, यो जग्गामा खाली भयो। यही घरको सामान लिएर आएको म चाहिँ। अब भन्छ फेरि गेजिङ गएर फेरि एउटा लोड आयो हो, मालिकको रासिन लोड। अब भन्छ निस्केको म चाहिँ ल। मेरो भन्छ अहिले लोड हुँदैछ गाडी हो। यहाँनिर भुसहरू चामलहरू लोड गरिसक्यो आधी उधी। अब केटाहरूले यहाँ पर रासिन दोकानबाट ल्याउँछ, मालिकको दोकानबाट हो। ल है त गाइस, अब लोड सोड गरेर लागाङतर्फ गइन्छ हो। अहिले चाहिँ मेरो लोड भइसकेर है, यहाँनिर बानबुन हुँदैछ हो। अलिअलि एक दुईवटा सामान छ अरे, त्यो हाल्नुको लागि चाहिँ म पर्खिरहेको छु। अब चाहिँ बानेर चाहिँ लागिन्छ लागाङतर्फ। ड्याङ। गाइस, एकदमै सरी भन्न चाहन्छु है, किन भन्दाखेरि चाहिँ म चाहिँ अघि लागाङ लोड लिएर गएको थिएँ, भिडियोहरू पनि बनाउनु पाइनँ नि त। सो त्यही कारणले गर्दाखेरि अन्त आजको भिडियोलाई चाहिँ तपाईँहरूलाई अब एकदमै लामो पनि नबनाउँ होला, यो भिडियोलाई चाहिँ यहाँनिर राख्न चाहेँ। Thank you for watching this video है, अनि लाइक र कमेन्ट गरिदिन्छ नबिर्सिनुहोस् होला। अनि thank you for your support guys, सबैजनालाई बाई बाई।